Hello fellow Clasher, this is Clasher Dipesh and welcome to my channel. आजको भिडियो हामी कुरा गर्नेछौँ टाउन हल 17 को अपडेट सँगसँगै गेममा के कस्तो चेन्जेसहरू आएका छन्, यसै गरी पुरानो प्लेयरहरूले धेरै पछाडि क्ल्यास अफ क्ल्यान्स खेल्दाखेरि के कस्तो समस्याहरू भोगिरहनु परेको छ होइन। नयाँ आर्चर टावर्सहरू आइरहेको छ, पहिले जस्तो आर्चर टावरहरू छैन, रिक्वेस्ट क्यानन भन्ने आएको छ, धेरै कुराहरू अपडेट आएको छ गेममा। र पुरानो प्लेयरहरूलाई पक्कै नै होइन, छोडिसकेको प्लेयरहरूलाई एक दुई महिना पछाडि आउँदाखेरि है के आयो के आयो भन्ने खालको वातावरण भएको छ गेममा। सो सबै विषयलाई कभर अप गर्नेछौँ र नयाँ हिरोजको बारेमा पनि हामी केही कुरा चाहिँ गर्नेछौँ, कस्तो स्ट्राटेजीहरू बनिरहेको छ, के कस्तो गर्दाखेरि बेटर हुन्छ भन्ने विषयमा हामी कुरा गर्छौँ। सबैभन्दा पहिले चाहिँ हिरोज हलको बारेमा कुरा गरौँ। टाउन हल 13को अपडेट पछाडि royal champion as a new हिरोको रूपमा हामीले फोर्थ हिरो पाएका थियौँ, तर अहिले गेममा चाहिँ टाउन हल 9बाटै हजुरहरूले चाहिँ नयाँ हिरोज पाउनु भएको छ, जसलाई चाहिँ मिनियन प्रिन्स भनिन्छ। र योमा चाहिँ के छ भन्दाखेरि हजुरले एट्याक गर्दाखेरि पाँचवटा हिरो चाहिँ युज गर्न मिल्दैन, बस चारवटै हिरोज युज गर्नुपर्ने हुन्छ टाउन हल 13को लागि। यसै गरी त्योभन्दा लोवर प्लेयरले जतिवटा हिरोजहरू युज गरिरहनु भएको थियो त्यतिवटै नम्बर अफ हिरोज युज गर्ने हो, मात्र भनेको एउटालाई अपग्रेड गर्दै गरौँ र अर्कोलाई चाहिँ एट्याकमा लिएर जाऊँ भन्ने खालको पेट हाउसको कन्सेप्टलाई ठ्याक्कै यो हिरोजलाई पनि त्यस्तै बनाएको छ। एन्ड अहिलेको लागि रिकमेन्ड के गर्छु भने यदि हजुरहरू एयर एट्याक गर्दै हुनुहुन्छ भने मिनियन प्रिन्स लिएर एट्याक गर्नुहोला र यदि ग्राउन्ड एट्याक गर्दै हुनुहुन्छ भने बार्बेरियन किङलाई लिएर अर्कोलाई अपडेटमा हाल्न सक्नुहुनेछ। सो अहिलेको बेलामा चाहिँ के छ भन्दाखेरि हिरोजहरू स्ट्रङ हुँदैन, हिरोजहरूको इक्विपमेन्टहरूले गर्दा हिरोजलाई स्ट्रङ बनाउने हो। यदि लेभल 1को हिरो छ र तपाईँसँग इक्विपमेन्टहरू म्याक्स छ भने तपाईँ 90 लेभलको हिरोलाई हराउन सक्नुहुनेछ उसको यदि इक्विपमेन्ट म्याक्स छैन भने। त्यो भएर चाहिँ इक्विपमेन्टले धेरै म्याटर गर्छ। र पहिलेको एभटारहरू चेन्ज भएर अहिले फ्ल्याग भन्ने अप्सन आएको छ र इक्विपमेन्टको लागि चाहिँ एउटा बेग्लै ब्ल्याक स्मिथ नामक एउटा हल जस्तो एउटा घर जस्तो आएको छ। यसरी नै इक्विपमेन्टहरू के कस्ता हुन्छन् भन्ने कुरा गरौँ। इक्विपमेन्टहरू चाहिँ दुई खालका हुन्छन्, एउटा चाहिँ इपिकवाला इक्विपमेन्ट र एउटा भनेको नर्मल इक्विपमेन्ट, कमन इक्विपमेन्ट। र कहीँ कतै टुर्नामेन्टहरू खेल्दाखेरि डिफल्ट इक्विपमेन्ट भनिन्छ, जुन चाहिँ पहिले पहिलेको बेलामा जुन इक्विपमेन्ट थियो त्यसलाई चाहिँ डिफल्ट इक्विपमेन्ट भनिन्छ। इपिक इक्विपमेन्ट कहाँबाट पाउने भन्दाखेरि हजुरले ट्रेडरबाट पाउनु पर्ने हुन्छ। यो चाहिँ अलिकति स्ट्रङ हुन्छ नर्मल इक्विपमेन्टहरू। नर्मल चाहिँ हजुरले फ्रीमै पाउनुहुन्छ भने जुन हाम्रो यो इपिक इक्विपमेन्ट छ यसलाई चाहिँ ट्रेडरबाट किन्नुपर्छ अथवा हजुरहरूले चाहिँ जेम्स 1500बाट किन्न सक्नुहुनेछ। अहिलेको लागि जेम्सहरू छैन भने जुन इक्विपमेन्टहरू छ त्यसलाई नै म्याक्स गर्नुहोला, जायन्ट एरो, हिलर पपेटहरू म्याक्स गर्नुहोला र आगामी दिनहरूमा यसरी नै इक्विपमेन्टहरू थप्दै जान्छ र हजुरहरूले लिन सक्नुहुनेछ। सो अब कुरा गरौँ इक्विपमेन्टलाई कसरी म्याक्स गर्ने। क्ल्यास अफ क्ल्यान्समा तिन खालको चाहिँ ओर छ होइन, स्टारी ओर, ग्लोरी ओर र साइनी ओर, जुन चाहिँ पाउन एकदमै गाह्रो छ, गेममा एकदम डिफिकल्ट छ। यो म्याक्स हुनुपर्छ। यो म्याक्स भयो भने, इक्विपमेन्ट म्याक्स भयो भने तपाईँको एट्याक पनि दामी हुन्छ, स्ट्राटेजीहरू पनि स्ट्रङ बन्छ। त्यही भएर चाहिँ यसलाई अलिकति रेयर कुराहरूमा राखिएको छ। र यो पाउनको लागि हजुरले जेम्सबाट किन्न सक्नुहुनेछ। 150 जेम्समा चाहिँ 60 ग्लोरी ओर दिइरहेछ, यहाँबाट लिन सक्नुहुनेछ। यसै गरी रेड मेडलमा पनि आएको छ। रेड मेडलमा हजुरहरूले चाहिँ दुईचोटि मात्र लिन सक्नुहुनेछ। यहाँबाट हजुरले 300 रेड मेडलबाट पनि हजुरले स्टारी ओर, ग्लोरी ओर र साइनी ओर किन्न सक्नुहुनेछ। अलिकति थोरै नै दिन्छ है। एन्ड अर्को कुरा भनेको हजुरले चाहिँ वार खेलेर र अर्को इम्पोर्टेन्ट कुरा भनेको हजुरले चाहिँ स्टार बोनसबाट पनि पाउनुहुनेछ। स्टार बोनसबाट यदि 4 इन्टु छ भने त्यसलाई पनि 4 इन्टु भएर चाहिँ पाउँछ र अलिकति थोरै नै दिन्छ जहाँ पनि। त्यही भएर यसलाई कलेक्ट गर्न एकदमै गाह्रो छ। सो धेरैभन्दा धेरै वार खेल्नु, धेरैभन्दा धेरै स्टारहरू बनाउनु, एट्याकहरू गर्नु, एक्टिभ बस्नु, अनि त्यहीबाट चाहिँ हजुरहरूले आफै पाइहाल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन। सो अर्को इम्पोर्टेन्ट कुरा गरौँ, नयाँ हिरो गेममा आएको छ जसलाई चाहिँ मिनियन प्रिन्स भनिन्छ र यसलाई क्लेम गर्नको लागि यहीँबाट क्लेम गर्न सक्नुहुनेछ। यसरी क्विन र यो मिनियन प्रिन्स जसरी देखाइरहेको छ। सो यसरी हजुरहरूले चाहिँ क्लिक गर्दै चेन्ज गर्न सक्नुहुनेछ। र पेटको लागि पनि एउटा अप्सन दिएको छ, यहाँबाट पेटहरू चुज गर्न सक्नुहुनेछ। एन्ड एउटा कुरा ख्याल राख्नुहोला, पेट हाउस निकाल्नुपर्छ, जुन चाहिँ टाउन हल 14बाट चाहिँ हजुरहरूले पेट हाउस पाउनुहुन्छ र फर्स्टको चारवटा पेट पाउनुहुनेछ, त्यस पछाडि अनि त्यस पछाडि चाहिँ फेरि चारवटा पाउनुहुन्छ र त्यस पछाडि फेरि दुईवटा। टाउन अपग्रेड गर्दै गर्दै हजुरहरूले चाहिँ पेट हाउसलाई पनि अपग्रेड गर्न साथ हजुरले पाइहाल्नुहुन्छ। सो लासी रहेको छ फर्स्टमा एन्ड लासीले चाहिँ एउटा कुकुर जस्तो भूमिका निर्वाह गर्छ भने इलेक्ट्रो उलले चाहिँ करेन्ट हान्छ र यो माइती याकले वाल छिटो फुटाउँछ, युनिकर्नले अलिकति थोरै हिल गर्छ भने फ्रस्टीहरूले अलिकति फ्रिज र डिगीले केही समयसम्म पोइजन र पोइजनले चाहिँ हिरोजहरू अथवा क्ल्यान क्यासलबाट आएको डिफेन्सहरूलाई चाहिँ अलिकति पोइजन गरिदिन्छ भने यो स्पिरिट फक्सले केही समयसम्म इन्भिजिबल बनाइन्छ हिरोजलाई पनि अनि आफ्नो पेटलाई पनि इन्भिजिबल भइदिन्छ। र लास्ट रहेको छ हाम्रो एङ्ग्री जेली, जसले चाहिँ 25 सेकेन्डसम्म चाहिँ हजुरको हिरोजहरूले चाहिँ डिफेन्सलाई मात्र हान्छ। अब कुनमा कुन लिने कुराहरू पनि गरौँ। सो पहिलो नम्बरमा चाहिँ हजुरहरूले यदि फिनिक्सलाई लिनुहुन्छ भने फिनिक्सको लागि चाहिँ हजुरले चाहिँ किङ अथवा मिनियन प्रिन्समा राख्दा बेटर हुन्छ। र यदि आर्चीको लागि लिँदै हुनुहुन्छ भने स्पिरिट फक्सलाई तपाईँलाई हेल्प गर्छ धेरै नै, अथवा डिगी युज गर्नुहोला। अब अपग्रेड गरेको टाइममा त युज नगर्नु, किनकि अपग्रेड भएको पेटहरू चाहिँ एट्याक गर्न जाँदैन, त्यही भएर चाहिँ नभएको कुराहरूमा चाहिँ लिनुपर्ने हुन्छ। एङ्ग्रेजीली हजुरले चाहिँ वार्डेनमा युज गर्न सक्नुहुनेछ, तर वार्डेन वर्क अलिकति डिफिकल्ट हुन्छ, फायरबल इक्विपमेन्टसँग गरिन्छ, त्यही भएर चाहिँ हजुरले त्यसमा सोच विचार गरेर लिन सक्नुहुनेछ। यदि हजुर एयर एट्याक गर्दै हुनुहुन्छ भने वार्डेनमा चाहिँ इलेक्ट्रोवुड राख्दा बेस्ट हुन्छ र आर्चर क्विनमा हजुरले सधैँ जसो युनिकर्न हर्स राख्दा बेस्ट हुन्छ, हिल गरिदिन्छ हल्का फुल्का, एकदमै दामी हुन्छ। Okay, so another important things गेममा चेन्ज भएको भनेको चाहिँ यो हार्ड मोड आएको छ नयाँ, जुन कि अलिकति हार्ड चाहिँ रहनेछ र मैले यसरी च्यालेन्ज दिएर आफै एट्याक पनि गर्न मिल्छ। ओके, आर्मी ट्रेन गर्न मिल्छ, कुनै पनि डिफेन्स कुनै पनि केही समय लाग्दैन, एकैचोटि ट्रेन गरेर एट्याक गर्न सक्नुहुनेछ। कपी करेन्ट आर्मीमा दाब्नुभयो भने हजुरले ट्रेन गरिरहेको आर्मी चाहिँ कपी भएर चाहिँ जानेछ। ओके, सो मैले लिएर आएको छु इलेक्ट्रो ड्रागन स्ट्राटेजी, जसमा चाहिँ मैले हिरोजहरूमा राखेको छु यो नयाँ हिरोजको त अहिले यही छँदैछ। सो वार्डेनमा राखेको छु हिल गर्ने हिलिङ टोम भन्ने र जाइन्ट एरो र हिलर पपेट लिएर आएको छु क्विनमा। यदि हजुरहरूले जाइन्ट एरो म्याक्स गर्नुभएको छ भने इजिली हजुरहरूले एयर डिफेन्सलाई टेक डाउन गर्न सक्नुहुनेछ। त्यही भएर मैले सोच बनाएको छु दुईवटा एयर डिफेन्सलाई चाहिँ म टेक डाउन गर्नेछु, जसमा चाहिँ मैले आफ्नो जाइन्ट एरो चाहिँ सिधा एट्याक गर्नुपर्ने हुन्छ। उनले जुनमा एट्याक गरिरहेको हुन्छ त्यसको सिधा हानिदिन्छ, त्यही भएर चाहिँ सिधा जहाँ पर्छ त्यहीबाट बनाएर हान्ने हो। तर मेरो चाहिँ छड्के गएको छ, बिग्रिसकेको छ यहाँनिर। र हिलर पपेट जुन निस्किएको छ त्यसबाट आएको हिलर पपेट र अरू दुईवटा एक्स्ट्रा मिसाएर हजुरले क्विन वक पनि गर्न सक्नुहुनेछ। यसै गरी मैले यहाँ बेबी ड्रागन दिएको छु फनेलिङको लागि र एउटा लुन छोडेको छु। भित्रबाट आएको बमहरूले चाहिँ ट्रिगर भएर त्यो लुनलाई हान्नेछ र मेरो ड्रागनलाई धेरै ड्यामेज गर्ने छैन। सो यसरी नै मैले आफ्नो भएको सबै ड्रागनहरू छोडिदिएको छु र लुनहरू पनि छोडिदिएको छु। यसै गरी वार्डेनलाई एयरमा राखेको छु र नयाँ हिरोजलाई पनि यहीँ छोडिदिएको छु र ब्याटल मसिन जुन थियो ब्याटल ब्लिम्प भन्ने त्यो पनि छोडेको छु। र यो ब्याटल ब्लिम्प जुन आउँदैछ वार्डेनको ठ्याक्कै एबिलिटी योसँगै परोस् भनेर मैले इलेक्ट्रो ड्रागनलाई पनि वार्डेन एबिलिटी पर्ने गरी, ब्याटल ब्लिम्पलाई पनि वार्डेन एबिलिटी पर्ने गरी मैले छोडेको छु र त्यो भित्रसम्म पुगेको छ, टाउनसम्म पुगेर चाहिँ टाउनलाई टेक डाउन गरेको छ, जुन कि धेरै नै ड्यामेज गर्छ टाउनहलले। टाउन हल डिफेन्स भएपछि ओभर गाह्रो थियो। ओके, मैले यहाँनिर नयाँ हिरोजको एबिलिटी युज गरेको छु, जसले चाहिँ केही सेकेन्डसम्म फ्रिज गरिदिएको छ। खासै इम्पोर्टेन्ट चाहिँ होइन यो फ्रिज गर्ने चाहिँ, अलिअलि म्याक्स भयो भने पछिको दिनहरूमा मजाले फ्रिज गर्छ कि भन्ने हो, तर इक्विपमेन्ट अहिले म्याक्स छैन, त्यही भएर अहिलेलाई मिनियन प्रिन्स स्ट्रङ छैन भन्न सकिन्छ। एन्ड रह्यो कुरा फ्रिज स्पेलहरू युज गर्ने तरिका, जुन चाहिँ हजुरले सिङ्गल इन्फेर्नो साथै मोनोलिथहरूमा युज गर्न सक्नुहुनेछ, जुनबाट धेरै ड्यामेज परिरहेको हुन्छ इलेक्ट्रो ड्रागनलाई, त्यो ठाउँमा युज गर्नुहोला। र रेज स्पेल चाहिँ झुन्डमा आएको इलेक्ट्रो ड्रागनहरूलाई दिनुहोला, ताकि रेजमा पर्ने बित्तिकै इलेक्ट्रो ड्रागनले धेरैभन्दा धेरै ड्यामेज गर्न सक्छ। र मैले यसरी नै सब्सक्राइबरहरूलाई एउटा क्वेसन सोध्न चाहेँ कि हजुरहरूलाई यो नयाँ हिरोज मन परेको छ कि छैन, कमेन्ट डाउन गर्नुहोला। साथै नयाँ टुर्नामेन्ट टाउन हल 14 को लागि गर्नु कि अरू टाउन हलको लागि गर्नु, त्यो विषयमा पनि कमेन्ट डाउन गर्नुहोला। अब हामी ड्रागन नै ड्रागन लिएर एट्याक गर्न जानेछौँ र ड्रागन नै ड्रागन ट्रेन गरेको छु यसरी फ्रेन्डली च्यालेन्जमा र लुनहरू पनि लिएको छु र यसै गरी बेबी ड्रागन फर फनेलिङ लिएको छु। र मैले यहाँनिर चाहिँ ग्रोथ स्पेल लिएको छु, जुन कि भर्खरै क्ल्यास अफ क्लेन्समा आएको थियो टाउन हल 16 हुँदाखेरि। र यो ग्रोथ स्पेल मैले 3वटा लिएको छु र यसको फाइदा के हुन्छ त्यो विषयमा पनि म एट्याकमै देखाउने छु। ओके, यसरी एट्याकमा गइसके पछाडि मैले ड्रागनहरू छोड्ने तरिका पहिले कुरा गरेँ। फर्स्टमा त्यही हो, जाइन्ट एरोले दुईवटा एयर डिफेन्सलाई टेक डाउन गर्नुपर्ने हो र यो टाउन हलको छेउछाउमा धेरै डिफेन्सहरू भएको कारणले गर्दाखेरि मैले अहिले स्टोन स्ल्यामर ल्याउनु पर्थ्यो, तर मैले ल्याउन बिर्सेछु। ओके, लिभ it, केही छैन। सो यहाँनिर बेबी ड्रागन दिइसकेको छु मैले, यहाँनिर अर्को पनि बेबी ड्रागन दिएको छु। फनेलिङ गर्नुपर्छ, दुईवटा साइडबाट चाहिँ फनेलिङहरू यसरी गर्नुपर्ने हुन्छ र जाइन्ट एरोबाट चाहिँ हजुरले दुईवटा एयर डिफेन्स टेक डाउन गर्नुपर्ने हुन्छ। ओके, यसपटक पनि मिस भएको छ, केही छैन। सो बाँकी सबै ड्रागनहरू यसरी छोड्नु, लुनहरू छोड्नु, वार्डेन पनि दिनु र अर्को नयाँ हिरोज पनि दिनु र बिचकोमा यसरी ग्रोथ स्पेल राख्नुभयो भने त्यो केही समयसम्म 20 सेकेन्डसम्म न उसले हजुरलाई एट्याक गर्छ न हामीले उसलाई एट्याक गर्न सक्छौँ, यानि कि त्यो गायब भयो बेसदेखि। ग्रोथ स्पेलले केही समयसम्म इन्भिजिबल र फ्रिज दुइटै गरिदिन्छ।
र यिनै थिए नयाँ नौला कुराहरू जुन गेममा चाहिँ अहिले धेरै मान्छेले युज गरिरहेको छन्, तर नयाँ मान्छेहरूलाई चाहिँ बुझ्न गाह्रो भइरहेको छ र यो मजाले बुझाइदिएको छु। बाँकी धेरै कुराहरू गेममा आएको छ। मसिन्सहरूको बारेमा हजुरलाई थाहा छैन भने हजुरहरू कमेन्ट डाउन गर्नुहोला, त्यसको बारेमा पनि भिडियो बनाउनु कि र अरू के को टपिकमा भिडियो बनाउनु त्यो विषयमा पनि हजुरहरूले कमेन्ट डाउन गरिदिनु भयो भने मलाई सजिलो हुन्छ कि मेरो सब्सक्राइबरले कुन टाइपको भिडियो खोजिरहेछ भनेर चाहिँ म त्यही अनुसारको भिडियो बनाउने छु। सो आजलाई यति नै। So thank you for watching, have a good day. Jay Nepal, Jay COC.